बिर्सेछु तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। छम छम बजु बजाउँदै हुन्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु। छम छम बजु बजाउँदै हुन्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु। तिमी वारीमा परी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा। माई खोलाको दोरमा बाढी पहिरो आइदिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु अङ्कललाई सम्झिँदा। झल झल सितारमा रम्ने फुल झैँ मेरी मायालु, नजलुले सुहाउने परी झैँ मेरी मायालु। झल झल सितारमा रम्ने फुल झैँ मेरी मायालु, नजलुले सुहाउने परी झैँ मेरी मायालु। यो मुटुको माझमा तिम्रै माया अँगाल्दा धरती पनि स्वर्ग झैँ लाग्यो तिमीलाई सम्झिँदा। नारायण थानको मन्दिरमा प्रेमको कसम खाइदिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले सधैँ बिर्सेछु अङ्कललाई सम्झिँदा। मैले सधैँ बिर्सेछु अङ्कललाई सम्झिँदा।
नमस्ते वज्र थुलुङज्यू, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ। आज यस धीरज राई एकल गायन तथा तेस्रो एल्बम विमोचन कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभएको छ र तपाईँलाई कस्तो लाग्यो?
नमस्ते दर्शक तथा श्रोतावृन्द एन्ड धन्यवाद साहित्यकार टङ्क सम्मानज्यू। आजको कार्यक्रम मूलत राम्रै भयो, तर उहाँको अस्वस्थताको कारणले गर्दाखेरि अलिकति साङ्गीतिक माहौल चाहिँ उहाँले जति दिनु सक्नु पर्थ्यो, हामीले जति आशा गरेको थियौँ त्यो चाहिँ पुरा अलिक राम्रो भएन कि पुरा भएन जस्तो मलाई जहाँसम्म लाग्छ। तर पनि उहाँले जे प्रस्तुति दिनुभयो, यहाँ जति पनि जनमानसहरू आउनुभयो, यसले के चाहिँ सङ्केत गर्छ भने हामी कहाँ नेपाली गीत सङ्गीत चाहिँ संसारमै बाँचेको रहेछ भन्ने कुरालाई चाहिँ यसले इङ्गित गरेको छ। र हाम्रो धीरज राई भनेको चाहिँ नेपालको भविष्यको एउटा राम्रो सङ्गीतकर्मी हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले निहाल्न पायौँ र उहाँलाई उहाँको यो उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ।
हजुर, यो लाइभ गायनले हाम्रा दर्शक श्रोताहरूलाई कतिको सेटिस्फाई गरे जस्तो महसुस गर्नु?
सुरुको जुन अवस्था थियो उहाँले गाउनुभएको, उहाँलाई चाहिँ कस्तो भने अलिक सेन्टिमेन्ट टाइपको गीतहरू, अलिक गहिरो भावको गीतहरू, जस्तो नारायण गोपालको उहाँले गीतहरू गाउनुभयो, त्यो गीतहरू चाहिँ अलिकति बढी राम्ररी गाउनु सक्नुहुँदो रहेछ जस्तो लाग्यो। त्यस पछाडि जस्तो सचित, हाम्रो पत्रकार मित्र हुनुहुन्छ सचित राईज्यूले गाउनुभएको खुकुरीको धारमा रहेछ लाउरेको जिन्दगी भन्ने, त्यो पनि राम्रै थियो, तर त्यसलाई चाहिँ अलिकति शब्द न्याय भएन कि जस्तो लाग्यो। र उहाँले अन्तिममा गाएको भनेको जुन गजल गाउनुभयो त्यो गजल चाहिँ मलाई मन पर्यो र जनमानस पनि सबैजना उठेर नाच्नुभयो, सब यो माहौल तातियो। सायद गजलको पनि एउटा वेट रहेछ कि भन्ने जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छ।
सायद तपाईँ आफै गजलकार भएर हो कि?
त्यो पनि नभनौँ, तर गजल त्यो पनि एउटा कारण होला, तर त्यति गहिरो रूपमा मैले त्यसलाई सपोर्ट गर्न खोजेको त होइन। तर अहिले उहाँको एल्बममा निमन्त्रणामा आएको जुन गजल सुन्दाखेरि एउटा शब्द र उहाँले जुन कुरा गाउनुभयो त्यो सुन्दाखेरि चाहिँ एउटा माहौल चाहिँ बनेको रहेछ र हरेक एल्बममा चाहिँ एउटा गायकले चाहिँ गजल राख्नु पर्दो रहेछ भन्ने जस्तो मलाई महसुस भएको छ।
हस् त, प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि साहित्यकार टङ्क सम्मानज्यू, धन्यवाद।
3। नमस्ते बसन्त सर, तपाईँ इलाम हङकङ समाजको अध्यक्षको हैसियतले तपाईँलाई हार्दिक हार्दिक स्वागत छ आजको यस प्रतिक्रिया कार्यक्रममा। तपाईँहरूको आयोजनामा गायक धीरज राईको एकल गायन तथा तेस्रो एल्बम विमोचन निमन्त्रणाको विमोचन भइसकेको छ। तपाईँहरूले त्यो काम गर्नुभएको छ। आज तपाईँलाई कस्तो लागिरहेछ?
धन्यवाद टङ्क सम्मान फिज्यू यहाँहरूको वेबसाइटलाई। प्रथम सबैलाई नमस्कार। म इलाम समाजको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने आजको जुन छोटो समयमा खासै योजनाविहीन नै भन्नुपर्छ एक किसिमले कार्यक्रम हामीले आयोजना गऱ्यौँ, जुन रूपमा एउटा राम्रो सफल भएको छ। विशेष गरेर यसमा गायक आफै पनि धेरै सफल हुनुहुँदो रहेछ। उहाँको गायकी सुन्नु, उहाँको गायकीले वास्तवमा मलाई लाग्छ थोरै थोरै म सङ्गीततिर पनि सङ्गीतमा चाहिँ चासो राख्छु, थोरै म बुझ्नु त पुरै बुझ्दिनँ, तर पनि म थोरै चाहिँ चासो राख्ने एउटा हुनाले श्रोताको नाताले मलाई के लाग्यो भने उहाँको गायकी वास्तवमा निकै उच्च श्रेणीको छ। अझ उहाँको चाहिँ माथि जाने सम्भावना म देख्छु। र यहाँको पहिलोचोटि उहाँले हङकङका समुदाय नेपाली समुदायमा एउटा परिचय बनाएर पनि जानुभयो भन्ने मलाई लाग्दछ। र एउटा एक खालको उहाँको बाटो हङकङको समुदाय नेपाली समुदायबिचमा आउने जाने बाटो पनि खुल्यो कि र भन्ने मलाई लागेको छ। प्रथम त म आयोजक भएको हुनाले आयोजकको संस्थाको अध्यक्षको नाताले यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद तपाईँलाई। नमस्ते गाया राईज्यू, आजको यस कार्यक्रममा तपाईँको उपस्थिति भव्य रूपले भएको छ। आजको यो धीरज राई एकल गायन तथा तेस्रो एल्बम विमोचन कार्यक्रममा तपाईँले कस्तो महसुस गर्नुभयो?
नमस्ते हजुर सबैलाई। विशेष गरेर यो एकल साँझ जो हाम्रो धीरज राईज्यूको जुन पहिलो यस हङकङको यात्रा भेटघाटमा जो भएको थियो र यो कार्यक्रम आजको साँझ एकदमै भव्यताको साथमा मनाइयो, ताकि यस कार्यक्रमले चाहिँ विशेष गरेर युवाहरू जो अगाडि बढ्ने क्रममा साङ्गीतिक क्षेत्र होस्, कुनै पनि क्षेत्र होस्, यसमा एउटा क्रिएटिभ, एउटा सृजनशील उहाँको एउटा जुन प्रतिभालाई देखाउने मौका आज पाइएको छ, जसले गर्दा आउँदो अन्य अरू युवाहरूलाई पनि जुन कार्यक्रमहरू आफ्नो एउटा प्रतिभालाई अगाडि बढाउने पक्षमा आजको कार्यक्रमले विशेष थप जोड उहाँलाई प्रोत्साहन दिएको मलाई अनुभव भएको छ। धेरै धेरै खुसी लागेको छ, विशेष गरेर हाम्रो टङ्क सम्भाव्य दाइज्यूलाई, जसले उहाँले मलाई छोटो एउटा बोल्ने एउटा सुनौलो मौका यो साँझमा प्रदान गर्नुभएकोमा एकदमै हार्दिक उहाँलाई धन्यवाद टकाउँदै उहाँको पनि सम्पूर्ण सफलताको कामना म शुभकामना व्यक्त गर्दै उहाँलाई प्रदान गर्दछु। Thank you so much. नमस्ते।
Okay, thank you. 3। नमस्ते सबु लिम्बुज्यू, तपाईँलाई आजको यस हाम्रो प्रतिक्रियाको कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, हजुरलाई पनि स्वागत गर्नुभएको हजुरलाई धन्यवाद।
हजुर, तपाईँले गायक थिरज राईलाई हङकङसम्म ल्याउने कष्ट गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ होइन। तपाईँले यो एकल गायन आफैले पनि तपाईँले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई बहुत राम्रो लाग्यो। हाम्रो थिरज भाइ जुन खुबी भएको मान्छे हुनुहुन्छ, उहाँ अब अहिले स्टार्टिङमा यतिको राम्रो हुनु भने धेरै राम्रो कुरा हो। म उहाँको फ्युचरमा धेरै धेरै ब्राइट फ्युचर हुन्छ भन्ने आशा गरेको छु। अनि उहाँलाई चाहिँ अब आउँदो दिनहरूमा हङकङमा धेरैपल्ट हजुरले पनि देख्नुहुनेछ। उहाँको ब्राइट फ्युचर मेरो आँखाको सामुन्ने छ। अनि म उहाँलाई हमेसा कामना पनि गर्छु र उहाँको लागि प्रार्थना पनि गर्छु। उहाँको गायन क्षेत्र सफल होस्। मुरी मुरी धन्यवाद पनि दिन्छु। उहाँ यहाँ आएर यसरी इलामे साँझमा पनि आउनुभयो र हाम्रो हेभन्ली पाथको लागि पनि धेरै धेरै गीत गाइदिनु भयो।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्।